भ्रष्टाचारको पक्ष पोषण गर्ने, दलालहरूको हितको पक्ष पोषण गर्ने, नोकरशाह र बिचौलियाको हितको पक्ष पोषण गर्ने काङ्ग्रेस र एमाले गठबन्धनका विरुद्ध कहिले खबरदारी गरेका छौँ प्रतिनिधि सभामा, कहिले सडकबाट खबरदारी गरेका छौँ र अहिले राष्ट्रिय अभियान मार्फत जनतालाई सचेत बनाउँदै उनीहरूको दलाल पक्षीय, नोकरशाही पक्षीय, बिचौलिया पक्ष चरित्रको भण्डाफोर गर्दै हिँडेको बेला छ। झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही हुँदै रौतहटसम्म आउँदा नआउँदै काठमाडौँमा यो सरकारको गलत क्रियाकलाप, जनविरोधी क्रियाकलाप, राम्रो गर्ने जतिलाई देख्नै नसक्ने, भ्रष्टाचारीलाई चोख्याउनै पर्ने, आफ्नो दलाली गर्ने जतिसुकै भ्रष्ट भए पनि त्यसलाई बचाउनै पर्ने, आफ्नो अलिकति दलाली गर्दैन, आफूले जे भन्यो त्यो मान्दैन भने राम्रो भन्दा राम्रो मान्छेलाई पनि कारवाही गर्ने, त्यसलाई सताउनै पर्ने। अरू धेरै टाढा जानु परेन, कुलमान एउटै उदाहरण पर्याप्त छ। कुलमान मैले नियुक्ति गरेको हो। कुलमान नियुक्ति गरेपछि देशबाट लोड सेडिङ अन्त्य भएको हो। त्यो कुलमानलाई सताउने तपाईहरुले देख्नु भएको छ। त्यति मात्रै होइन, अन्य नियुक्तिहरू पनि आफ्ना छन् भने फेल भएको भने त्यसलाई पास भन्ने, अलिकति विरोधी, अलिकति आफ्नो मत मिलेन र इमान्दार कुनै कर्मचारी छ भने त्यसलाई पास भएकोलाई पनि फेल गर्नै पर्ने, राम्रो काम गर्नेहरूलाई प्रताडित गर्ने भइराखेको थियो र हामी त्यसका विरुद्ध जनताको बीचमा गएर अभियान चलाइराखेकै थियौँ, चलाइराखेकै छौँ, चलाइ पनि राख्छौँ। यो गठबन्धन सरकारको जनविरोधी क्रियाकलापबाट असन्तुष्ट भएका जनता, निराश भएका जनतालाई भ्रम दिएर फेरि एक थरी इतिहासबाट परास्त भएर मिल्काइएका शक्तिहरू फेरि बाटामा देखा परे। अनि हामीले सोच्यौँ अब हामी तराईमा त हिँड्दै गरौँला, भोलि पर्सि आएर पहिला काठमाडौँमा गएर चुनौती दिन पर्यो तिनीहरूलाई, किनभने यो त उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय सबै नेपालीहरूले मिलेर ल्याएको परिवर्तन हो। यसको रक्षा गर्ने जिम्मेवारी जसले यसलाई जन्माएको हो त्यसैको मुख्य जिम्मेवारी हुन्छ। आज समावेशिता, समानुपातिकता, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता सबैको जन्मदाता मुख्य रूपमा माओवादी हो। त्यसमा गिरिजाप्रसाद कोइराला जसले शान्ति सम्झौतामा हस्ताक्षर गरे उहाँहरू पनि हो। उहाँहरूको साथ नभएको भए पनि हामी संविधान सभा र गणतन्त्रमा यति छिटै पुग्न गाह्रो हुन्थ्यो होला। एकातिर गठबन्धन सरकारका गलत क्रियाकलापले गर्दा जनतामा असन्तुष्टि र आक्रोश बढ्दो छ, अर्कोतिर धमिलो पानामा माछा मार्न सकिन्छ कि भनेर प्रतिगामी शक्तिहरू यही बेला चाहिँ फेरि चलखेल गर्न कोसिस गरेका छन्। हामी न यो प्रतिगामी चलखेल सफल हुन दिनेछौँ, न हामी अहिलेको गठबन्धन सरकारका गलत क्रियाकलापलाई निरन्तरता हुन दिनेछौँ भनेर मैले हिजो बडो प्रष्टसँग प्रतिनिधि सभामा बोलेको छु। एउटा नयाँ राष्ट्रिय आन्दोलन सुरु गर्नु छ। हामी त्यस्तै आन्दोलन जसरी हिजो पटक पटक संसद विघटन गर्न खोज्दा हामीले काठमाडौँमा लाखौं जनता उतारेर त्यो विघटनकारी प्रवृत्तिलाई परास्त गरेका थियौँ। अहिलेको सरकारको भ्रष्टाचारीलाई जोगाउने गलत क्रियाकलाप र प्रतिगामीहरू यो जनताले रगत बगाएर ल्याएको परिवर्तन उल्ट्याउन खोज्ने दुस्साहसका विरुद्ध हामीले धावा बोल्नु छ।